त्यो पैसा हो त्यो?
त्यो पैसा
पैसाको। ओहो, पैसाको भिडियो।
हो त पैसा।
पैसा हो, पैसा।
सुन भेट्यो होइन?
सुन भेट्यो।
यो त बिहाका लागि अस्ति भर्खर कमाएर ल्याएका हुन्।
ए, सुन भेट्यो है।
बट्टाभित्र।
दर्शकवृन्द, ओखलढुङ्गामा केही समय यता धेरै आगलागीका घटनाहरू भइरहेका छन्। 2-3 दिन यता आगलागीका यस्ता घटनाहरू घटिरहेको अवस्था छ। अहिले आज मात्रै ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 अँधेरीका शेरबहादुर खत्रीको ढुङ्गा माटाको गाह्रो भएको यो जस्ताको छानो भएको दुई तले घरमा चाहिँ विद्युत सर्ट भएर आगलागी भएको भनिएको छ। 1 बजीतिरबाट आगलागी सुरु भयो। यहाँ हामी रिपोर्टिङमा पनि पुगेका थियौँ। अवस्था एकदमै नाजुक थियो। यहाँ उहाँहरूको सुन, पैसा होइन, अन्न, लत्ता कपडादेखि लिएर सबै कुराहरू जल्यो। अब त्यहाँ अब सबै नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा, हामी आफै पनि त्यहाँ खटिरहेको थियौँ होइन। धेरै जसो अवस्थामा यसरी गरेर त्यहाँनिर कति सकिन्छ त्यो आगो निभाउनका लागि प्रयास गरिएको अवस्था थियो। त्यसमा अझ महत्त्वपूर्ण जिम्मेवारी सिद्धिचरण नगरपालिकाले गरेको थियो। त्यहाँ दमकल प्रयोग गरेर पानी छिट्ने काम पनि भएको थियो र अलिकति आगो पछि नियन्त्रणमा आएको अवस्था थियो। अनि उहाँहरूसँग हामीले चाहिँ खास यो सन्देशमूलक के हुनसक्छ त, यो आगलागी कसरी भएको रहेछ त भनेर उहाँहरूसँग बुझेका थियौँ। उहाँहरूको कसरी त्यो आगलागी भएछ, यी विषयहरूमा चाहिँ हामीले यो सानो छोटो भिडियो बनाएका छौँ। तपाईँहरूले सबै हेरिदिनु होला। खास अब यो हेरिदिनु होला अनि सहयोग पनि गरिदिनु होला होइन, अनि सचेत पनि बन्नु होला। अब हिउँद याम सुरु छ होइन, हिउँद याममा चाहिँ अब आगलागीका घटनाहरू धेरै हुन्छन्, त्यसैले सबैजना सजग बनौँ अनि यो भिडियोबाट पनि पाठ सिक्न सकिन्छ। यहाँ त कागजपत्र मात्रै देखियो।
सुन मैले झुलभित्र सुन यही घ्याम्पाभित्र मैले झुल थियो,
यही भित्र राख्नु भएको थियो कि केमा?
त्यो बिहाका लागि चाहिँ
झुलभित्र पोको पारेर पैसा राखेको
ए, पैसा राख्नु भएको थियो?
यो भित्र राख्नुभयो,
थिएँ।
ए, यो घडी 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 भेट्यो, घडी।
हाम्रो चाहिँ यहाँ राखेका होइनन्। हेर्नु,
एउटा घडी फेदामा बिग्रियो घडी राखेको थियो फेदामा।
एउटा घ्याम्पा कतिवटा थियो बा?
घ्याम्पा यति एउटा हो।
यहाँ त यति नै हो, यति नै हो, एउटा।
एउटा मात्रै। ओहो, त्यसो भने त ल। हो, यो काहीँ न काहीँ अब हो। त्यो के हो त्यो हेर्नु त, के हो? होइन होइन, त्यो त सुन होइन।
सुन होइन,
ए, पैसा।
पैसा चाहिँ हजार हजारको नोट थियो है।
हजारको रहेछ। हो, हजार।
हो, हजार हजारको नोट।
ए अँ,
हजार हजारका नोट मैले 75,000 चाहिँ
ओहो, हो बिचरा, हो हो, पैसा रहेछ, त्यही त पैसा रहेछ।
झुलभित्र बाँधेर राखेको।
त्यो पैसा हो त्यो?
त्यो पैसा हो, पैसा हो,
पैसाको। ओहो, पैसाको भिडियो,
पैसा हो, पैसा।
पैसाको भिडियो यो होइन। अब कति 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 थियो बा तपाईँकोमा?
अहिले बिहान 75,000 राखेर म हिँडेको, मैले 4,000 चाहिँ गोजीमा बोकेको।
75,000 राख्नु भएको थियो? यो हो बिचरा।
4,000 चाहिँ गोजीमा मैले बोकेर मिसनमा
यो सबै यो हजार नोट हो, हो त।
ओहो, ए
5 लाख त मेरो त फाल्टु भयो त, बाइक किन्नलाई जम्मा
मेरो उनीहरूको पैसा म राख्दिनँ,
यो हो, पैसाको नोटै छ नि यहाँ।
हाम्रा
नम्बर हेर्नु त यहाँ, यो ठिकै।
नम्बर छ। पैसा म दिन्न, आफ्नो मात्रै गर्ने गरेको छु।
ओहो,
नम्बर यहाँ छ।
सुन पनि म मेरो मात्रै राख्छु, आवश्यकका सुन मात्रै, उनीहरूले लाउने गहना म राख्दिनँ।
नम्बरै छैन। यो नम्बरै देखिरहेको छैन।
हट्ट बिचरा,
पैसाको यो नम्बर हेर्नु त,
मैले बिहान 75,000 गनेर 4,000 चाहिँ झिकेर
पैसाको नम्बरै हो।
पैसाको नम्बर छ, हजार हजारकै हो यो त पुरै। यो डढ्दाखेरि यस्तो है बिचरा।
यो छाप छ नि त, पैसाकै हो, त्यो पैसै हो।
सुन भेट्यो होइन?
यो त बिहाका लागि अस्ति भर्खर कमाएर ल्याएका हुन्।
ए, सुन भेट्यो है।
बट्टाभित्र थियो, बट्टाभित्र
बच्चा त कहाँ पुग्यो जो
सुन गलौलीहरू
ओहो, हो हो, यो सुन हो, सुन कि होइन?
यस्तोमा ल्याउने अस्ति
यो एकचोटि कन्फर्म गराउँ है घर, उहाँलाई देखाउनु त, एकचोटि कन्फर्म गराउँ।
बिहा गर्न भनेर बनाएर ल्याएको
मलाई थाहा हुन्छ त कुन खालको।
अँ, एकचोटि देखाउनु ल।
होइन,
अझै राम्रो छ, एकचोटि हेरौँ।
अँ,
हेरौँ न, हेरौँ न।
झुम्का रहेछ क्या।
झुम्का रहेछ।
अस्ति भर्खर बनाएर ल्याएको, मैले बिहा गर्ने भनेर राखेको थिएँ कि कान्छो
कसको बिहा गर्ने भन्नुभयो?
छोरा काम छ छोराको,
छोराको।
कान्छो छोराको। ए
बाइक किन्नु भनेको त्यसैलाई हो, कमाएर ल्याएका नि त्यसैको बिहालाई हो।
अनि यी चाहिँ मैले चलन चल्तीमा आफूले गर्ने चिज चाहिँ मसँग राखेका, अरू यिनीहरूका चाहिँ यिनीहरूका ट्याङ्का राख्छन्, म पैसा पनि राख्दिनँ, केही पनि राख्दिनँ, मेरो चाहिँ मात्रै राख्छु।
ओहो,
म चाहिँ राख्दाखेरि
एकचोटि हेर्नु त बा, हो कि होइन? होइन, तपाईँहरूले कस्तो बनाउनु भएको छ?
हो नि, सुनै हो है, सुनै हो। यो यस्तो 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 कानमा लाउने बनाएको थिएँ नि त, कानमा लाउने क्या यहाँ।
कन्फर्म हो।
नक्कली सुन त ल्याइनँ।
तपाईँहरूको घरमा आज आगलागी भएछ, कसरी आगलागी भयो? यतापट्टि आगलागी भइरहेछ, अहिले चाहिँ अलिक नियन्त्रणमा आयो, सबै थोक जल्यो है।
हजुर,
सबै जलो, सबै थोक, कुनै केही कुरा पनि झिक्न पाइएन, केही छैन।
अँ, कसरी आगलागी भयो, कसले?
यो आगलाई
हजुर
त अचानक गरी भयो, किनभने चारैपट्टि एकैचोटि यो भनौँ पेट्रोल छरेर आगो छोडिदिए जस्तो गरेर सलेको जस्तो भएर त्यसरी आग लाग्यो।
हजुर,
यो त्यो लाइनबाट मात्रै हो, लाइनबाट होइन, लाइनबाट हुँदा त्यसरी हुँदैन। त्यो खालले भयो, केही झिक्न नि पाइएन कि मै थिएँ घरमा।
यो बिजुलीले गर्दा हो कि केले गर्दा हो त?
होइन, बिजुलीले गर्दा त एक ठाउँबाट हुन्थ्यो नि त।
अब जे भए पनि भयो नि त,
सुरुवात करेन्टैबाट होला जस्तो लाग्छ।
कसरी
त्यसरी भन्नु अब के
त्यो त ऊ अरू कसरी लागेको थियो सुरुमा के गर्दै तपाईँले आगो लाग्यो?
सिरानबाटै नै आगो झरेको हुनाले
सिरानबाट झरेन आगो, यहाँ माझको तलबाट एकदम निस्क्यो है आगो त, माथि सिरानबाट आएको निस्क्यो, त्यो तलबाट चाहिँ माथिल्लो तलमा गएको आगो।
त्यहाँबाट झऱ्यो। कसरी माजा
तपाईँहरू त हुनुहुन्न थियो, मै थिएँ। म गोठबाट भर्खर नै यहाँ आएको थिएँ।
घरमा कोही पनि थिएन।
घरमा कोही नहुँदाखेरि आगो
कोही पनि थिएन।
दन्किरहेको थियो।
हजुर, म यहाँ तल खेतमा गोठ
तपाईँ कहाँ जानुभएको थियो तपाईँ?
गोठमा
छ, त्यहाँ बस्तुका दाम्लाहरू लगेर गोठमा लाउँदै थिएँ।
हजुर।
अनि ब्लिङ गऱ्यो, ए बाँदर छ न, बाँदर आउँथ्यो, बाँदर पो आएछन् भनेर कुदेर आउँछु त घर त वर सबैपट्टिबाट एकैचोटि जुरुक्कै उठ्यो त। अनि अघि अनि केटाकेटीलाई फोन गर्छु, भरे यहीँ छोडेका छन् मोबाइल सबैका, उठ्दैन। अनि अन्त्यमा हल्ला खल्ला जताततै गर्दा बल्ल बल्ल सबै जम्मा हुनुभयो।
म चाहिँ मिसन हस्पिटलमा उपचार गर्न उहाँबाट सिधै
तपाईँ चाहिँ मिसन हस्पिटल जानुभएको थियो है? ए के के जलो आज तपाईँहरूकोमा? यो अब यो सामान खोजिँदैछ आज पनि, म पनि अघि खोजिरहेको थिएँ होइन यहाँनिर बसेर
भइरहेका सुन चाँदीहरू,
हजुर हजुर
होइन। अब सुन पैसा त मैले पनि देखेँ त्यहाँ खोजियो, धेरै बेर खोजियो होइन।
झ्याम्पामा राखेका सुन चाँदी छोरोको बिहा गर्न। हजुर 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 हजुर।
अनि प्रहरी टोली पुरै खटिरहेछ अहिले।
अनि कागजपत्र कुनै पनि
हजुर।
कागजपत्र रहेन, कागजपत्र रहेन।
रहेनन्, कुनै कागजपत्र रहेन।
के जल्यो अरू?
अरू अहिले दसना सिरेकोहरू पोहोर बनाएका 11वटा दसना थिए।
हजुर।
अनि सबै सिरेकोहरू 6-7वटा थिए, कमलहरू 6-7वटा थिए।
अरू अलि बहुमूल्य चिजहरू सुन चाँदी
बहुमूल्य चिज सुन चाँदी
सुन त त्यो त उहाँले ह्याम्पा भनेका त बिहाको लागि, यो कान्छा छोराको
पैसा?
मेरो बिहाका लागि मात्रै राखेको हो।
बिहाको लागि राखेका मात्रै हुन्।
ए हजुर।
मेरो चाहिँ यहाँ लगाउनेहरू सबै थोक गरी मेरा बेलो औँठी, छापहरू 2-3 वटा छाप साप सबै जम्मा मेरो चाहिँ 25 तोला सुन चाहिँ मेरो पऱ्यो यसमा। अनि बाँकी यही एउटा छेसको यहाँ हातमा लगाइरहेको, यहाँभन्दा मसँग केही छैन। एक अन्न
अन्नहरू के के जल्यो तपाईँहरू कति?
अन्न त
60 मुरी धान जले, 60 मुरीभन्दा अलि बढी थियो अहिलेसम्म खाँदा 60 मुरी धान जले, 17 मुरी मेरो मकै जल्यो।
हजुर।
अनि कुटेको 12 मुरी कोदो जल्यो, नकुटेको अरू 5-7 मुरी हुने कोदो दुई नै फिजाइराखेको त्यो जल्यो। अनि भटसहरू पोहोरदेखिकै थिए, भटस 15 पाखी जति भटस जले, बिउ पलबिउ सबै जल्यो, केही देख्न पाइनँ। अनि 35 तोला चाँदी पऱ्यो मेरो, 25 तोला सुन पऱ्यो। वस्तु दोपैया चौपैया चाहिँ हाम्रा परेनन्, बाहिरै थिए, परेनन्।
हजुर।
अहिले अब केही ओढ्ने नै छैन।
ओढ्ने अब ओछ्याउने केही पनि छैन। अब के खाएर बस्नुहुन्छ तपाईँहरू?
ओढ्नु ओछ्याउनु।
अब यो त बिजोग भयो अब तपाईँहरूको त होइन।
खै अब अहिले त केही छैन।
अब तपाईँ भर्खरै अब यी झोलाको झोला यता बोकेर आउनु भएको छ, हस्पिटलबाट दगुरेर आउनुभयो है।
हजुर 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 हजुर।
अनि मैले कल गरेको नि यहाँबाट यसकोबाट
ए पैसा चाहिँ कति झऱ्यो पैसा तपाईँहरू?
मैले राखेको घ्याम्पामा चाहिँ अहिले बिहान 75,000 रुपियाँ, 4,000 चाहिँ गोजीमा हालेर गइरहेको थिएँ उपचारका लागि।
ए अँ।
अब उहाँहरूले चलाउने, उहाँहरूले राख्ने पैसा चाहिँ मैले कुनै छोरीका पनि राख्दिनँ। म छोरीका छोरीसँगै,
छोरीका फाल्दै
मैले एक ठाउँमा
बुढीका बुढीसँगै
5 लाख रुपियाँ चाहिँ बाइक
एउटा सानो सानो
म राख्दिनँ।
किन्नलाई तयार गरेका
प्याप्टोमा हालेर
म उनीहरूले अस्ति मोटरसाइकल किनिदिने भनेर कान्छा छोरालाई तयार गरेका पैसा मसँग चाहिँ हिजो अस्ति झिकेर ल्याएको पैसा बिहान त्यसमा झुलभित्र दुईवटा झुल झ्याम्पाभित्र राखेर 75,000 त्यहाँ राखेँ, 4,000 चाहिँ गोजीमा बोकेर हिँडेको।
पैसा।
ए 75,000को अघि प्याप्टोहरू भेटियो।
हजुर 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 हजुर।
अरू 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 सुनहरू भेट्नु अरू केही?
केही भेटेका छैन, खोतलिएकै छैन, कहाँ भेट्नु,
केही अब छैन, छ भने ती नै हो, झोलाहरू ती नै छन्, ट्याङ्काहरू तिनैभित्र जलिराखेकै छन्, अब कहाँबाट भेट्नु।
हजुर हजुर। एउटा मङ्गलसूत्र के ऊ भन्छ, झुम्का भेट्यो क्या होइन?
झुम्का कानमा अस्ति बनाएर ल्याएका, त्यो बिहा गर्न भनेर बनाएर ल्याएको झुम्का,
त्यो त म
भर्खर ल्याएका ती त।
डक्टर कहाँमा गएका बेलामा चाहिँ अनि एक सरो चाहिँ बनाएर लानु पर्यो ठिक्क ठिक्क खालको भनेर मैले लिएर आएको यो चाहिँ।
अनि यही छोरीलाई बनाएर लिएर आइज भनेर बनाएर ल्याएको।
ए त्यही त।
यो यहाँ यता यहाँ बनाएर चाहिँ मलाई त्यो चाहिँ छुट्टै निकालेर जानुपर्छ भने, बिहा गर्न जानुपर्छ भने यो चाहिँ म चाहिँ बेग्लै राख्छु भनेर एउटा प्लास्टिकको बट्टामा घ्याम्पाभित्र हालेर राखेको थिएँ।
अनि अरू त मैले ठुला खालको त म लिएर किन जानु, यहाँबाट ठिक्काको लगेर उहाँ बनाएर आएकी थिएँ।
नगद चाहिँ झुलभित्र कसेर, त्यो चोरी हुन्छ कहिलेकाहीँ भनेर झुलभित्र कसेर राखेको थिएँ।
तपाईँहरूले यो बाहिर निस्किँदाखेरि यो घरमा कतै आगो फुकेर त निस्किनु भएको थिएन? आमा?
होइन, आगो
होइन होइन, यहाँ पो खानु त्यता
हामी यहाँ आगै बाल्दैनौँ।
त हामी बाल्दै
ए
आयो
बाल्दैनौँ, बाल्दैनौँ, जहिले पनि आगो यहीँ बाल्छ।
ए त्यहाँ आगो बाल्नुहुने, यो घरमा आगो बाल्नुहुने, सुत्नेहरू नै सबै यही घरमा हो, यो जलेको घरमा।
सुत्ने सबै यही घरमा हो,
सुत्ने ओर्ने अन्न पानी त्यसमा
यो खाने घर चाहिँ किचन चाहिँ यता किचन जस्तो आएको जस्तै छ होइन, एउटा मात्रै जल्यो, तल्लोपट्टि भूकम्प घर होला होइन, सायद भूकम्प घर बनेको रहेछ।
खाने यता, हजुर। भूकम्प घर जलेन।
अनि त्यसलाई फेन्सिङ हुन चाहिँ बाँकी छ होइन, फेन्सिङ हुन बाँकी रहेछ।
हजुर हजुर, फिनिसिङ हुन बाँकी।
तपाईँहरू यहीँ सुतिरहनु भएको थियो भनेपछि अब यहाँ विकल्पमा बिजुलीकै, अब बिजुली कहिले जोड्नु भएको थियो तपाईँहरूले?
हजुर, बिजुली त 10-8 वर्षै अगाडि
धेरै वर्ष।
ए 10-8 वर्ष अगाडि नै जोड्नु भएको थियो।
होला। हजुर,
ए त्यही कारणले पनि हुनसक्छ। अब कसरी आगो दन्क्यो, कहाँनिर हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै भन्नु त?
म यहीँ छु क्या, म वस्तुका
हजुर।
त्यो मुनि बस्तु छन्,
राम्रोसँग उकालो आउँदैछु, वरिपरिबाट घेरिएर घर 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 जताततै आगो निस्क्यो। अनि जहीँ तहीँ फोन गर्छु, केटाकेटीका फोन जलियो, कहाँबाट उठाउँछन् यिनीहरू।
ए सबै यहीँ जल्यो, मोबाइल सोबाइल सबै भएभरका
यहीँ जल्यो मोबाइल
मोबाइल सोबाइल जले।
सबै सम्पत्तिहरू तपाईँहरूले
सबै सबै जल्यो।
यहाँ नानीले 16,000 18,000 हालेर किनेको मोबाइल सोबाइल सबै त्यहीभित्रै जलिगयो।
के?
मैले चाहिँ यो ठुलो मोबाइल, म ब्याट्री राखेको मान्छेले ठुलो मोबाइल बोक्दिनँ, मेरो चाहिँ सानो मोबाइल बोक्छु म।
हजुर।
ओछ्यानमै सकियो अब
त्यो पनि डक्टरले नबोक्नु भनेको थियो, मरे पनि मर्छु बोक्छु भनेर म चाहिँ यो चाहिँ बोकेको।
आगोतिर किन्नुला।
ए कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
र यहाँ अहिले बस्ने त 4,000 मात्रै हो, अब 20जनाभन्दा बढी छ भने परिवार त
ए हजुर। ए घरमा चाहिँ 4जनाको परिवार बस्नु भएको छ यहाँ, एकजना छोरी एकजना छोरा हुनुहुन्छ।
घरमा चाहिँ 4जना छौँ।
ए अब तपाईँहरूलाई त यहाँ बस्ने खानेको पनि समस्या पऱ्यो नि त अब है, बिचरा अब यस्तो अवस्था छ, दयनीय अवस्था भयो आगो।
हजुर, समस्या छ सबै। हजुर, के गर्नु, केही नै झिक्न नपाएपछि त बर्बाद भएन।
अब त्यही त हो। तलतिर फेन्सिङ गर्नु भएको छैन त्यो घर उतै
भर्खर
त्यो घर
उनीहरू?
भर्खर
फिनिसिङ भर्खर गर्न लागेको, भित्र गरिसकेको छ, बाहिर
ए भर्खर भर्खर गर्न लाग्नु भएको थियो।
भित्र गएपछि बाहिर बाहिर।
बाँकी छ।
ए त्यही त। अब त्यो पैसा दिने कतै, त्यो पैसा चाहिँ के कहाँ दिन भन्न तयारी गर्नुभएको थियो होला बिचरा अब।
अब यहीमा काम लगाउनु त हो नि,
हो, त्यसको पनि सबै उधारो थियो होला सबै।
उधारो तिर्नु पऱ्यो। ओखलढुङ्गा 24,000 रुपियाँ तिर्नु छ, त्यो तिरौँला अनि सिमेन्ट पनि ल्याउँला गराउँला भनेर मान्छेहरूलाई सबै सरसल्लाह गरिरहेको छ।
हजुर
अब केही दिन पछाडि मान्छे आएर चाहिँ गरिदिन्छौँ भनेका छन्।
हजुर। त्यही त, केही केही रहँदै रहेन। उँधोपट्टि अब गर्न त तपाईँले मिहिनेत गर्नु भएको रहेछ, सुन्तलाहरू फलाउनु भएको रहेछ होइन, सुन्तलाको बोटै जल्यो अब कति होइन।
हजुर हजुर, जले जले के गर्नु हजुर,
तपाईँले घर छोड्नु भएको चाहिँ कति टाइम भएको थियो तपाईँले यहाँबाट झर्नु भएको?
म यहाँबाट आधी घन्टा भएको थियो
अँ आधा घन्टा भएको थियो। के गर्न चाहिँ जानुभएको थियो तलतिर?
वस्तुका
कस्तो भयो
वस्तु ए दामला सार्न जानुभएको है।
दामला सार्न गएको
ए बिजुली चाहिँ आइरहेको थियो आउनु चाहिँ?
गर्नु त आइहाल्छ नि।
होइन, लाइन त आएको थियो त, तर बन्द गरेको थियो क्या, खुल्ला थिएन नि त।
ए अँ ए अँ
मामा जाम तपाईँ र म अँध्यारोमा अहिले म पनि हिँड्दिनँ, आँखा
त्यो बन्द नभए त त्यो लाइन यहाँ पनि तानेको थियो, यो पनि गइहाल्थ्यो नि,
अँ
नदेख्ने जस्तो भइसक्यो जस्तो शरीरै
लाइन बन्द गरेको
ल
के।
थियो।
ल ल ल ल ल ल ल ल लड्नु होला फेरि हिँड्न नसक्ने मान्छे।
ए कान्छो केमा दुने त अब यही गाग्रीमा होला दुने दुध, केमा दुने दुध?
एउटा यतापट्टिको पनि लाइन एउटैबाट उ गर्नु जोड्नु भएको थियो?
एउटै हो, एउटै एउटै जोडेको एउटै।
यतै जोडेको थियो, त्यो ल्याएर यो केराको झ्याङबाट त्यहाँ मयाएर बाँध्ने गरेको थियो।
अनि त्यही लाइनबाट भए यो पनि जान्थ्यो क्या, त्यो लाइनबाट होइन, त्यो अचानक के भयो।
त्यही त, यो त तपाईँहरूलाई अब दसैँ लाग्यो भने ठुलो दशा लाग्यो भने होइन बिचरा अब यत्रो अब त्यही त।
मामालाई जानु पर्यो आज।
अब यो बुढेसकालमा हुनुहुन्छ, अब बुढेसकालमा अब यस्तो
अहिले फेरि
अहिले 82 वर्षमा हिँड्दैछु म,
अब 82 वर्षमा हिँड्दै हुनुहुन्छ। अनि आमा चाहिँ कति वर्ष भन्नुभयो?
म 70।
72 वर्ष, 72 वर्ष, फागुनमा 72 पुग्ने।
70-72 वर्ष हुनुहुन्छ है। 72। ए त्यही त, सबै थोक जलियो।
माइजू मात्रै हुनु
अब के गर्ने अब, त्यो तामाको भाँडामा अघि हामीले त्यो देखिरहेको थियौँ होइन, त्यस्तो अब अवस्था थियो, दयनीय अवस्था।
यहाँको मकडा छैन नि, म यसै।
ए कुकुरले मामालाई टोक्ला। ए
ल हुन्छ, अब यसो अब के हुनसक्छ म पनि पहल गर्छु होइन, अब के हुनसक्छ।
हवस् हजुर, के गरिबस्नुपर्छ अब, केही कुरा ठाउँ ठाउँ हजुरहरूले पहल नगरे कसले गर्ने, अब कसो गर्नु।
ल हुन्छ हुन्छ, हो त्यही त, हुन्छ ल हुन्छ ल, हस्।